जितु खड्का सुनसरी, देवकी अभिलाषी दोलखा, निशान निष्कर्ष गोर्खा, प्रकाश आचार्य कास्की, प्रगति राई भोजपुर, वसुन्धरा भण्डारी कास्की, भवानी नेउपाने भावना दाङ, रमेश रसिक बारा, रामराजा तिमल्सिना नुवाकोट, रिमा केसी प्युठान, विवश बाबु बागलुङ, विजय तामाङ धादिङ, सन्तोष खनाल गोर्खा, सागर चन्द कञ्चनपुर, ज्ञानेन्द्र बहादुर सिंह जाजरकोट। म अगाडिको रोमा यहाँहरूले आसन ग्रहण गर्नुहुनेछ भनेर अपेक्षा गर्छु।
चुवाडी उच्च माविका प्राचार्य टिका खरेलज्यूलाई।
म श्री चुवाडी उच्च माविका प्राचार्य टीका खरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक आमन्त्रण गर्दछु। यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु न अनुरोध गर्दछु। केदार मुडबरीज्यू यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक आमन्त्रण गर्न चाहन्छु। पङ्कज थपलियाज्यू, शङ्कर थपलियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक आमन्त्रण गर्न चाहन्छु। र हाम्रो सबै प्रक्रिया चलिरहनेछन् है, आउँदै हुनुहुन्छ, हामी आसन ग्रहण गर्नका लागि आमन्त्रण गर्दै जानेछौँ। मलाई पनि बोल्दाखेरि भन्छन् नि, सिरिङ्ग गर्छ भन्छन् नि, अब जिउ सिरिङ्ग गर्न थालेको छ। मलाई लाग्दैछ अगाडिको रोमा बस्नुहुने साथीहरू अगाडिको रोमा टिक्रिन नै गाह्रो होला, हो त बुट्टु भट्ट्याक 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 है। ओके, अब हामी साँच्चै प्रवेश गऱ्यौँ भन्दा भन्दै अब चाहिँ प्रवेश गर्ने भयौँ है। तपाईँहरूसँग म अनुमति माग्छु, सम्पूर्ण माझसँग म यहाँ अनुमति माग्न चाहन्छु। र हामी वाचन प्रक्रियामा प्रवेश गर्नु अगाडि केही कानुन नियम र केही हामी भावनामा बहकिन सक्ने सम्भावनाहरूलाई बसमा राखिदिनको लागि मोटिभेसन गर्न भन्छु म। उहाँहरूलाई उद्वेलित मन र उद्वेलित भावनाहरूलाई नियन्त्रणमा राख्नको लागि केही नियमका सन्देशहरू दिनको लागि म कवि, आख्यानकार तथा प्राध्यापक, आजका जज, आजका हाम्रो निर्णायक कमिटीका व्यक्तित्व महेश पौड्यालज्यूलाई आमन्त्रण गर्न चाहन्छु। महेश पौड्यालज्यू।
यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा विराजमान स्वनामधन्य साहित्यकार, प्रायोजक समितिका सदस्यहरू, शीर्ष 20मा छानिएर देशको विभिन्न कुनाबाट यहाँ आउनुभएका कविहरू र यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण साहित्यप्रेमी एवं वाङ्मय प्रेमी र सञ्चारका साथीहरू, प्रतिस्पर्धा हो, हामीले बुझेका छौँ। प्रतिस्पर्धामा आफ्नो नाम आवेदन गरे सँगसँगै हामी पुरस्कृत हुनका लागि पनि त्यो पोजिसन स्वीकार गरेर आएका हौँ र नहुनका लागि पनि हामी आफैलाई स्वीकार गरेर आएका हौँ। त्यसैले पुरस्कृत हुनु र नहुनुको बिचमा त्यस्तो ठुलो तात्विक भिन्नता हुँदैन हाम्रो मर्मलाई भन्ने मैले बुझेको छु। दोस्रो कुरा, आयोजकले हुन त पुरस्कारको राशि गौण कुरा होला, तर यतिको आकर्षक राशिमा यो पुरस्कार राखेर प्रज्ञा प्रतिष्ठानलाई पनि चुनौती दिएको मैले बोध गरेको छु। यसले जगाएको छ राज्यलाई। यो एउटा सामान्य एउटा स्थानीय संस्था हो, त्यो राज्य हो, राज्यलाई केही सन्देश यसबाट जाओस्, हामी पनि पुर्याउनेछौँ। तेस्रो कुरा, अहिले जो निर्णायक मण्डलको घोषणा भर्खरै भएको छ, हामी सबैलाई ज्ञात र बोध होस्, कहिले पनि आत्मा नबेच्ने निर्णायकहरू जसले कविताका लागि आफैलाई अहिलेसम्म समर्पित गरेका छन् र कविताको क्षेत्रमा एउटा पहिचान बनाएका छन् दुईजना दिग्गज कविहरू, र कवितालाई पछ्याउँदै आएको र कवितामा आफूलाई कहिल्यै प्रतिस्पर्धामा नढालेको म एउटा समालोचनाको विद्यार्थी, हामी तिनजना छौँ र कसैले पनि कुनै पनि रिलेसनका कारणले हामीलाई इन्फ्लुएन्स गर्न सकेको छैन र सक्दैन, यो प्रत्याभूति म तपाईँहरूलाई दिन्छु। र हामी केवल कविता सुन्नेछौँ। यहाँ हामीले हेर्दै लग्यौँ भने भाइ, भतिजा, नाता, बहिनी, दाई सबै साथी र परिचितहरू हुनुहुन्छ यहाँ। यो दुविधाको क्षण अवश्य हुनसक्छ, तर त्यो दुविधाबाट यो निर्णायक मण्डल मुक्त छ। हामी कविताको पक्षमा काम गर्छौँ र कवितालाई हेरेर निर्णय गर्छौँ। यसमा कुनै संशय नराखिदिनु हुन पनि म अनुरोध गर्दछु। र एउटा मलाई के लाग्छ भने जुन निर्णय आज आउनेछ त्यो अप्रत्याशित पनि हुन सक्दछ, प्रत्याशित पनि हुन सक्दछ। यहाँहरूको पर्फर्मेन्स कस्तो हुनेछ? हामीसँग प्रिन्टमा भर्खरै फाइल आएका छन्, कविताहरू हाम्रो हातमा छ र वाचन यस प्रेक्षालयमा भर्खरै हुनेछ। त्यो वाचनलाई यहाँ उपस्थित साहित्य प्रेमीहरूले पनि मूल्याङ्कन गर्नु नै हुनेछ र पूर्ण आत्मविश्वासका साथ तपाईँहरूले आफ्नो वाचन गरिदिनु होला। हामीले क्राइटेरिया यस्तो बनाएका छौँ, एकजना निर्णायकको हातमा 50 अङ्क हामीले राखेका छौँ, जसमा कथ्य, तपाईँको कविताको कुरा, कविताको मर्म, त्यो कथ्य जो थिम छ त्यसको लागि हामीले 20 अङ्क छुट्याएका छौँ। 20 अङ्क हामीले शिल्पमा छुट्याएका छौँ, तपाईँको शिल्प शैली कस्तो छ भन्ने कुरामा, र 10 चाहिँ हामीले वाचनको सम्मानका लागि वाचनमा 10 अङ्क छुट्याएका छौँ र एकजना निर्णायकको हातमा 50 अङ्क छ। यसको योग निकालेर हामीले आजको निर्णय चाहिँ सुनाउनेछौँ र म सम्पूर्ण कविहरूलाई सम्बोधन नगरिकन सिधै कवितामा प्रवेश गरेर समय पनि बचाइदिनु हुन अनुरोध गर्दछु र सबैलाई शुभकामना दिन चाहन्छु।
आमन्त्रण गर्न चाहन्छु निर्मला पाण्डे। जितु खड्का सुनसरी, म आफ्नो कविताका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु जितु खड्का सुनसरी।
नमस्कार, मेरो कविताको शीर्षक हो बाँकी रुखहरू। यो वनलाई शून्य पारेर कहाँ गए बाँकी रुखहरू? यो वनलाई शून्य पारेर कहाँ गए बाँकी रुखहरू? तिमीले जवाब दिनुपर्छ साथी। कसकसले काट्यो मेरो खुट्टा? कसकसले लडाए मलाई यो निर्वन एकान्तमा? कसकसले च्यात्यो मेरो छाला? म मात्र अस्ति टेकेर उभिएको छु। भन, कहाँ गए बाँकी रुखहरू? मेरा छरछिमेकीहरू कहाँ पुगे? कसकसले चोरेर लग्यो मेरो हरियो रङ? मेरा हात खुट्टाहरू काटेर कहाँ भागे बन्चराहरू? चारैतिर फिका फिका देख्छु, उजाड उजाड देख्छु। मेरो पिठ्यौमा घाँसको भारी बिसाएर बसेका बटुवाहरू कहाँ पुगे खै? पुसको चिसोमा गुप्तवास बसी घामतापमा निस्केका सर्पहरू खै कहाँ पुगे जङ्गली गाईहरू? यो अरण्यमा समूह समूह बनाई बस्ने लमक लमक लम्किने हात्तीहरू कहाँ पुगे? ए बचाओ बचाओ रुँदै कराउँदै फतफताउँदै सतीत्व जोगाउन भाग्दैछन् धुप्पी र सल्लाहहरू, बलात्कृत छन् मसलाका रुखहरू। यस्तो बेलामा आफ्नो समाजै छाडेर कहाँ गए बाँकी रुखहरू? चारैतिर धुवाँ धुवाँ मात्र देख्छु। मेरो काँधमा गुँड बनाइबसेका आकाशभन्दा माथि उड्न खोज्ने कहाँ गए चराका जोडीहरू? तिमीले जवाब दिनुपर्छ मित्र, यो जङ्गलमा आगो सल्काएर कहाँ गए बाँकी रुखहरू? धन्यवाद।